अब चाहिँ मेरो यहाँदेखि चाहिँ न्यु रोड, यसलाई चाहिँ यो हाम्रो यता देखिरहेको सबैलाई चाहिँ न्यु रोड भन्छ। सो न्यु रोडमा चाहिँ राम्रो राम्रो केटीहरू आइरह। अनि यहाँबाट चाहिँ अब यात्रा मेरो नस्टप ठाउँमा चाहिँ यस्तो गल्ली छ र पनि बाइकहरू चाहिँ एकदम जबरजस्ती छिराउँछ क्या। त्यो चाहिँ सबैभन्दा नराम्रो पक्ष चाहिँ यो हो क्या। मैले कमसेकम ठाउँ हेरेर चाहिँ गाडीहरू छिराउने गर, उता हेर्नु दुई दुईवटा गाडी छिराएको छ, यसरी चाहिँ भएन नि त होइन। मान्छेले मन्दिरमा चाहिँ के गर्छ भन्दाखेरि सो मैले जाने बुझेअनुसार चाहिँ आधी उमेरसम्म चाहिँ पाप गर्छ अरे। अनि जब आधी उमेरपछि चाहिँ शरीरमा अनेक खालको बाधाहरू अनि दुखाइपनहरू आउनु थालिसकेपछि चाहिँ अनि मान्छेले आधी पछिबाट चाहिँ मन्दिरतिर पूजा गर्न जान्छन् अरे। सो मैले पनि सुनेको हो अनि मलाई पनि त्यस्तै त्यस्तै लागेको हो कि क्या भन्ने लागेको हो र मैले त्यो भनिदिएँ होइन।
सो फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to my channel, welcome back. म पनि फेरि पनि स्वागत छ तपाईँहरूलाई माइला भाइको न्यू न्यू भ्लग साथमा। सो आजको माइला तपाईँहरूको माइला भाइ चाहिँ आज चाहिँ बेलुकातिर टक्क लाएर घुम्न जान लागिरहेको छ। सो मैले योजना बनाइसकेको छु। आजको भ्लग चाहिँ खतरा हुन लागिरहेको छ, भिडियोलाई स्किप नगर्ने हेर्नु होला। सो अब ढिला नगरिकन अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ है त। ल एकैचोटि पछि भेटौँला है त।
ल अब चाहिँ ठ्याक्कै लाएर म भद्रकालीको पुलमा आइसकेँ होइन। सो यहाँबाट चाहिँ एकदम बबाले भ्यू देखिन्छ। अनि यहाँबाट चाहिँ यस्तो हेर्नुहोस् है त, यो चाहिँ हाम्रो भद्रकाली रत्न पार्कदेखि भद्रकाली आइरहेको तर्फ आइरहेको गाडी हो। सो अस्ति कतारको राजा आएदेखि चाहिँ यो बिजुलीको पोल पोलमा चाहिँ यसरी बत्तीहरू राख्नु थालेछ है त। अनि खतरा देखिन्छ है राति चाहिँ। र त्योभन्दा अगाडि चाहिँ यसरी बत्ती बल्ने थिएन राति, अनि अहिले खतरा देखिन थालेछ। ल अब चाहिँ हामी ठ्याक्कै लगाएर भद्रकालीको अगाडिपट्टि आइपुग्यौँ है त। सो एकचोटि जाने बेलामा हामी बाहिरबाट दर्शन गर्नुपर्ने हुन्छ मन्दिरलाई चाहिँ। त्यहाँपछिबाट चाहिँ मेरो यात्रा सरासरी भनेको चाहिँ सुन्धारा हुन्छ। सुन्धारा पछिको यात्रा मेरो चाहिँ ननस्टप बसन्तपुरसम्म हुन्छ। बसन्तपुरबाट गएर चाहिँ म इन्द्रचोकबाट होइन त, इन्द्रचोकबाट भएर सो रत्न पार्कको बाटोबाट आउनुपर्ने हुन्छ है त। किन भन्दाखेरि एकदम बेलुका एकदम फ्रेस हुन्छु म। सो अब चाहिँ म यहाँबाट पनि लागेँ त। यस्तो अँध्यारो भइसकेको छ, यतातिर एकदम डेन्जर हुन्छ है त। सो अहिले चाहिँ हामी ठ्याक्कै लाएर तपाईँको शहीद गेट अगाडि आइसक्यौँ। सो यहाँ चाहिँ एकदम धेरै गाडीको चापहरू देख्न सकिन्छ होइन। सो अब हामी जाने पनि यता तलको बाटोबाट हो, यो जागिरहेको बाटो हो। तर अहिले चाहिँ हामी टक्क लाएर नाइट भ्यू हेरौँ न त यो शहीद गेटको भनेर जस्तो मैले चाहिँ देखाइरहेको छु होइन। यति धेरै गाडीको भिडभाड छ। अब तपाईँको 7:30 8 बजीदेखि चाहिँ लगभग लगभग गाडी पाउँदैन क्या, त्यही भएर पनि सुनसान हुन्छ। अहिले चाहिँ एकदम हतुरमा हुन्छ नि त मान्छेहरू, सबै आफ्नो कामहरू सकेर आएको हुन्छ। अब यहाँबाट मेरो यात्रा फेरि पनि सुरु भइसकेको छ है त, नन स्टपै। अब हामी एकचोटि गएर सुनधारामा गएर भेटौँ है त। धेरै भयो भने हामीले धरहरा नहेरेको। सो धरहरा पनि अब नाइटको हेरिदिउँ है त। बबाल बत्ती बालेर चाहिँ एकदम झिलिमिली पारेर राखिराख्नु भएको हुन्छ। सो अब हेरिदिउँ। ओ यहाँबाट देखिसक्यो है, चिउचिउ भएर छेउबाट हेर्दा झन् कस्तो हुन्छ होला भन्ने भएर होला हो। जाउँ ठिकै छ, तपाईँहरूको माग अनुसार म अब छेउमै जाने भएँ धरहराको है त। अब चाहिँ हामी ठ्याक्कै सुनधारा है, तपाईँको ठुलो धरहरा भएको ठाउँमा पनि आइसक्यौँ। सो धरहरा चाहिँ यहीँबाट देख्न सक्नुहुन्छ त। ठुलो धरहरा चाहिँ नाइटमा चाहिँ यस्तो बत्ती बालेर यस्तो दामी बनाउनु भएको हुन्छ। सो फोटो खिच्नको लागि चाहिँ यति धेरै लाइन छ क्या है। अब यहाँबाट चाहिँ यात्रा मेरो ननस्टप हुन्छ। सो म यहाँबाट चाहिँ निस्किनु पर्ने हुन्छ। अब यता तलतिर चाहिँ तपाईँको बजार लाग्नको लागि चाहिँ सुरु भइसकेको छ। व्यापारीहरू चाहिँ आफ्नो सामानहरू लिएर आइसक्नु भएको छ। सो यहाँबाट चाहिँ म त तल जानुपर्ने हुन्छ। यहाँबाट सर गएर हेर्दै हेर्दै जाउँला है त। अब चाहिँ मान्छेहरू आफ्नो जबबाट कामहरू सकेर चाहिँ आफ्नो घरतिर जानको लागि चाहिँ एकदम धेरै भिडभाड तल देख्न सकिन्छ। यस्तो ठाउँमा चाहिँ अलिक बढी चोरचार लाग्न सक्ने है। यता तलतिर व्यापार गर्नको लागि चाहिँ सो गाडीमा आफ्नो सामानहरू चाहिँ निकालेर रेडी भइराख्नु भएको छ। एकछिन पछाडि चाहिँ लगभग 7:30 बजेपछि चाहिँ यहाँको व्यापारहरू चाहिँ सुरु हुन्छ है त। 7:30 बजेपछि, त्योभन्दा अगाडि चाहिँ यसरी राख्नु पाइँदैन। अहिले चाहिँ लगभग लगभग तपाईँको 7:30 त भइसकेको छ। सो अब चाहिँ यहाँबाट चाहिँ सामानहरू राखेर होइन रेडी भएर चाहिँ यहाँबाट निस्किनुहुन्छ है त। अब चाहिँ म धरहराको तल मुनि नै आइसकेँ होइन। यहाँभित्र चाहिँ पार्किङहरू राख्नु छ, यहाँबाट यता गाडीहरू आएर। सो बजार लाग्नको लागि चाहिँ अब रेडी भइसकेको छ। सो यता मान्छेहरू चाहिँ देख्न सक्नुहुन्छ, त्यो आफ्नो ठाउँ गन्तव्य जानको लागि चाहिँ यता गाडीहरू रेडी भएर बसिरहेको छ। अनि सो अब चाहिँ यहाँबाट चाहिँ म बसन्तपुरको यात्रा चाहिँ नस्लियो चाहिँ काठमाडौँ, हाम्रो काठमाडौँ महल भयो होइन। अनि यता धरहरा चाहिँ तपाईँको यहाँ देखिसक्नुहुन्छ, यहीँ तलतिर म धरहराको तलतिर आइसकेँ।
अहिले चाहिँ यहाँभित्र चाहिँ धरहरा मुनि चाहिँ तपाईँको पार्किङ खुलाइसकेको छ नि त, अन्डरग्राउन्ड पार्किङ। सो त्यहाँबाट चाहिँ गाडीहरू निस्किरहेको छ। अनि म चाहिँ यहाँबाट अब बसन्तपुरको यात्रा सुरु भइसक्यो। नाइट भ्यू हेर्दै, तर एकदम शान्त छ है। फेरि काठमाडौँमा दिउँसो चाहिँ लास्टै गर्मी हुन्छ होइन, तर जब तपाईँको 6 बजेपछि चाहिँ एकदम चिसो चिसो हुँदै जान्छ है त। काठमाडौँको हावापानी चाहिँ एकदम बबाले छ। सो अस्ति म घर गएको थिएँ, घर जाँदाखेरि एकदम गाह्रो भयो मलाई, एकदम धेरै गर्मी छ नि त। यहाँ तपाईँको काभ्रे भन्ज्याङदेखि चाहिँ तल लागिसकेपछि चाहिँ तपाईँको काभ्रे भन्ज्याङदेखि तल चाहिँ लास्टै गर्मी छ। अनि सो त्यहाँबाट चाहिँ यता भित्र लागिसकेपछि चाहिँ फेरि चिसो चिसो हुन्छ है त। आउँदै हुनुहुन्छ भने जाँदै हुन्छ भने त्यहाँबाट चाहिँ लास्टै गर्मी हुन्छ। मुनि चाहिँ यसरी कामहरू बनिरहेको छ है त, अहिले पुरै कम्प्लिट भएको छैन। सो बन्ने क्रम चाहिँ भइरहेको छ उतातिर चाहिँ होइन। अनि धरहरा चाहिँ यहाँबाट गन्नु कति तल यहाँबाट देख्नुहुन्छ, यस्तो माथि धरहरा, धरहराको मुनि छु म चाहिँ। सो म चाहिँ यहाँनिर वाल वरिपरि र चाहिँ फलामको लागेको छ नि त, त्यहाँबाट चाहिँ मैले यस्तो हात घुसाएर होइन, अनि यहाँ भिडियो खिचिरहेको छु है त। अनि यसको माथिल्लोपट्टि चाहिँ भनेको तपाईँको त्यो नेपाल टेलिकमको भित्तामा वालहरू छ, त्यो वालबाट चाहिँ तपाईँको अस्ति मैले देखाएको थिएँ पेन्टिङ हो, त्यो पेन्टिङहरू बनाएको छ। सो यहाँबाट चाहिँ अब म फेरि यस्तो बाहिरतर्फ निस्किनु पर्ने हुन्छ है त, यहाँबाट यस्तो है। अब चाहिँ बेलुकाको काठमाडौँको रमझम अनि माहौल चाहिँ यस्तो छ है। पुरा तपाईँको चोक चोक हरेक चोकमा उज्यालो बत्तीहरू छ। सो अनि एकदम रमाइलो पनि देखिन्छ। बेलुका भएपछि तपाईँको दिनभरि काम गरेर आएको हुन्छ, थाकेपछि बेलुका चाहिँ यस्तो फ्रेस हुनको लागि भए पनि हामी बाहिर निस्किनु पर्ने हुन्छ। सो यता चाहिँ फोटो खिच्ने कार्यक्रम पनि भइरहेछ हाम्रो आन्टीहरूको। यहाँ तलतिर अलिक तलतिर गएपछि तपाईँको गुम्बाहरू छ क्या, यही बाटो जस्तो लागिरहेको छ। सो म गुम्बा पनि देखाउँछु तपाईँहरूलाई है त, बेलुका कतिजना घुम्न आउँछ कस्तो हुन्छ भनेर। यहाँ चाहिँ तपाईँको सिलाइ मेसिनहरू पनि पाइन्छ है त, सुनधारा तपाईँको घन्टाघरदेखि तल्लोपट्टि चाहिँ यसो सिलाइ बुनाइको मेसिनहरू चाहिँ होइन यति धेरै छ क्या यो एरियामा। अनि तपाईँको यहाँभित्र चाहिँ अब अहिले बेलुकाको बजार चाहिँ तपाईँको होलसेलमा लाग्छ, यस्तो धेरै लाग्छ है। सो उता बाहिरतिर चाहिँ लाग्न सुरु भइसकेको छ होलसेलको बजार, अनि यता पनि अब लाग्छ। सो यता चाहिँ मूर्तिहरू छ, यता कता हो गुम्बा, होइन त्यो गुम्बा चाहिँ यहाँ तलतिर होला सायद। उहाँ रहेछ, मैले अन्दाज त गरेँ, म पहिला पनि आउनु त आएको एकचोटि, अनि सो अहिले पनि एकचोटि आउँदाखेरि दुईचोटि भयो मेरो चाहिँ। एकचोटि हामी गुम्बा हेरेर जाउँ है त। गुम्बा यहाँ चाहिँ कार्यक्रम भइरहेको रहेछ गुम्बामा। ए बेलुकाको चाहिँ गुम्बाको पुराण जस्तै भइरहेको रहेछ है त यहाँनिर चाहिँ। के भन्नुहुन्छ नेवारी भाषा म बुझ्न त बुझ्दिनँ होइन, सो तर पनि म यहाँबाट चाहिँ फेरि तलतिर गएँ, यहाँ तलतिर जानु पऱ्यो नि। तलतिर चाहिँ अहिले चाहिँ एकदम धेरै बाटो बन्ने क्रम भइरहेको छ। यहाँ चाहिँ नालीहरू खन्नुपर्ने अवस्था आयो नि त। बर्खा लागेपछि चाहिँ तपाईँको सबै बाटो बिग्रेकोले गर्दाखेरि चाहिँ अब नालीहरू खोल्नुपर्छ, नभए सबै माथि माथि पानी आउँछ होइन। त्यही भएर चाहिँ यता चाहिँ अब नालीहरू बन्ने क्रम भइरहेको रहेछ। सो यहाँ चाहिँ दिउँसो काम हुँदैन, रात परेपछि मात्रै रातारात काम हुने गर्छ, तर एकदम छिटो हुन्छ यहाँको काम चाहिँ गराइ चाहिँ है। सो यसरी यहाँ चाहिँ नालीहरू चाहिँ बनाइराख्नु भएको छ। ए हो, यही हो बालेन दाइ, देख्नुभयो बालेन सर भनेको यही हो, फेमस। अब चाहिँ मेरो यहाँदेखि चाहिँ न्यु रोड, यसलाई चाहिँ यो हाम्रो यता देखिरहेको सबैलाई चाहिँ न्यु रोड भन्छ। सो न्यु रोडमा चाहिँ राम्रो राम्रो केटीहरू आइरह। अनि यहाँ
अकेले अकेले मजे नहीं लेने दूंगा।
बसन्तपुरसम्मको यात्रा भइसकेको छ। यस्तो नाइटमा चाहिँ
पोख्नुहोस् त, पोख्नुहोस् त म।
यस्तो बवाल देखिन्छ नि है, तपाईँहरूले देख्न सक्नुहुन्छ। सो अस्ति एकचोटि पनि आएको थिएँ, त्यति बेला म दिउँसो आएको थिएँ होला होइन। दिउँसो आउँदा यता चाहिँ सबै मैले भन्थेँ सुन पसलहरू, यो तल्लो लाइन माथिल्लो लाइन भनेको चाहिँ तपाईँको सुन पसलहरूको मात्रै लाइन हो क्या। यो लाइनको चाहिँ एकदम फेमस हो क्या सुन पसलहरू चाहिँ होइन। सो यति दामी छ। अब अझ
काठमाडौँ आएदेखि त मलाई त एकदम गर्मी पनि भएको छैन, एकदम यास गरेर बसेछु।
तपाईँको बसन्तपुरमा चाहिँ यति धेरै मान्छे भिडभाड हुन्छ क्या, बेलुका भएपछि यस्तो हावा खान आएको हुन्छन्। अनि विशेष गरी चाहिँ जोडीहरू आएको हुन्छन्, अनि हामी चाहिँ सिङ्गल हुन्छौँ, अनि हामीले चाहिँ यसरी हेरिदिनु पर्ने हुन्छ उनीहरूलाई, उनीहरूको जोडीहरूलाई, नभए किनकि उनीहरू यहाँ घुम्न आएको खासै भ्यालु हुन्न नि त। अनि भ्यालु नभएपछि हामीले नजिस्काए पनि हामीले चाहिँ हेरिदिनु पर्ने हुन्छ उहाँहरूलाई चाहिँ होइन। अनि चाहिँ उहाँहरूलाई पनि मजा आउँछ,
शर्म करो।
अनि हामीलाई पनि मजा आउँछ, अनि त्यति भएपछि दुईजनालाई मजा आउँछ। त्यसैले मैले हेर्नु चाहिँ छोडिनँ, म चाहिँ हेर्नु चाहिँ, अनि मैले चाहिँ हेर्नु चाहिँ हेरिराख्नु पर्ने हुन्छ। अनि अब तपाईँको बेलुका भएपछि होइन, यो लाइन चाहिँ एकदम टुरिस्ट एरिया पनि हो है। तपाईँको ठमेल पछाडिको चाहिँ यहाँ बसन्तपुर पनि एकदम धेरै टुरिस्ट एरिया हो, यहाँ पनि एकदम धेरै आउनुहुन्छ होइन। अनि सो यो बाटो हिँड्दाखेरि चाहिँ यति धेरै केटीहरू हिँड्छ क्या, किन भन्दाखेरि सबै आफ्नो कामहरू सकेर आएको हुन्छ नि त। केटाहरूले भन्दा केटीहरूले धेरै अवसर पाउँछ काठमाडौँको ठाउँमा चाहिँ।
रड्डी कुरो गरेर चाहिँ माथिमा
त्यसैले गर्दाखेरि तपाईँहरूले देख्नु पनि सक्नुहुन्छ एकछिनमा यहाँनिर अगाडि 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 देख्दै आउनु भएको, अहिले यहाँ पछि पनि देख्नुहुन्छ तपाईँहरूले। मेन कुरा त के भन्दाखेरि तपाईँको बसन्तपुर जाने बाटोमा चाहिँ तपाईँको जुन तल्लोपट्टि र माथिल्लोपट्टि लाएको र्यालिङ छ नि, यो जुन यो मन्दिरको, यो चाहिँ यस्तो दामी देखिन्छ कि तपाईँ यस्तो बबाल हुन्छ। जब तपाईँको बिहान बिहान चाहिँ तपाईँको एकदम खाली हुन्छ होइन। सो अहिले भन्दा पनि तपाईँको बेलुका बेलुका भन्दा पनि बिहान चाहिँ यस्तो खाली हुन्छ। खाली टाइममा म कहिले बेला चाहिँ मर्निङ वाक गर्न आएर हुन्छ। मर्निङ वाक गर्न आउँदाखेरि चाहिँ यस्तो खाली
कुरो गरेर चाहिँ माथिमा बौलाले यार।
उज्यालोमा देख्नु पनि यस्तो दामी देखिन्छ। यसको जुन हामी बसन्तपुर जाने भित्रको गल्लीको जुन र्याली लगाएको चाहिँ विशेष विशेष गरी एकदम राम्रो लाग्छ मलाई चाहिँ।
प्रधानमन्त्री हो, प्रधानमन्त्री कुनै प्रधानमन्त्री भए पनि हाम्रो
यहाँ चाहिँ धेरै जब गर्ने मान्छे भनेको चाहिँ केटाहरूभन्दा केटीहरू बढी हुन्छ।
Glass cover, mobile exchange, mobile repair एक्सेसरिजहरू पाइन्छ।
यो यहाँ चाहिँ अनि उज्यालोमा राम्रो राम्रो केटीहरू पनि आएर
शर्म करो, भगवान से डरो, भोसड़ी वालों, भगवान से डरो।
हुन्छ। सो मैले चाहिँ अनि अगाडि फोन राखेर मैले चाहिँ यसो यसो गर्दै हेर्दै हेर्दै हिँड्नुपर्ने हुन्छ है त उनीहरूलाई। अनि लजाउँछ उनीहरू, भुत्तुक्कै हुन्छ लजाएर। सो अब चाहिँ म ट्याक्कै लाएर बसन्तपुर छिर्ने गेटनिर आइसकेँ। यहाँ चाहिँ विशाल बजार हो, यहाँ चाहिँ होइन बजारहरू पनि छ। यतापट्टि हाम्रो पुलिस स्टेसन छ। अनि यतापट्टि चाहिँ तपाईँको यति राम्रो भ्यू छ नाइटमा चाहिँ। सो हाम्रो राजा चाहिँ अब ठाडोको ठाडै, उहाँ कहिले बस्नुहुन्न हाम्रो राजा, उहाँ चाहिँ देखिन्छ यहाँ चाहिँ। उहाँ चाहिँ जहिले जहिले यस्तो ठाडोको ठाडै हो, कहिले बस्नुहुन्न। सो हाम्रो देशलाई त जोगाउनु पऱ्यो होइन, त्यसले गर्दाखेरि चाहिँ उहाँ अलिक चिन्ता लिनुहुन्छ उहाँ बस। सो अब चाहिँ हामी यतातर्फ जानुपर्ने हुन्छ, यहाँ रोड क्रस गरेर। अनि यहाँ चाहिँ ठ्याक्कै अँध्यारो रहेछ तपाईँको, यहाँ चाहिँ किन राजा आइपुगेन कि क्या हो। ल म चाहिँ रोड पारिपट्टि रोड क्रस गरेर आइसकेँ। सो अब चाहिँ हाम्रो टुरिस्ट एरिया अनि यो चाहिँ हाम्रो सांस्कृतिक संरक्षण एरिया पनि हो। त्यसले गर्दाखेरि चाहिँ हामी यहाँभित्र आइसक्यौँ। अनि यहाँभित्र आइसकेपछि तपाईँको के छ भन्दाखेरि मैले अघि देखिसकेँ, त्यहाँ माथि देख्नुभयो त्यो निलो निलो उडिरहेको, यो चाहिँ तपाईँको आकाश माथि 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 उडाउने होइन। यहाँ चाहिँ अब नाइटमा बजार लागिरहेको हुन्छ नि त, अनि त्यसरी माथि माथि उडाउने होर्ने होइन। जहाँ उडाए पनि तपाईँको त्यो हातैमा आउँछ, तपाईँले चाहिँ त्यो जताबाट उडाए पनि लास्टमा हातैमा आउँछ। सो एकछिनमा चाहिँ उडाइरहेको म त्यो पनि खिचिदिन्छु, बेचिरहेको रहेछ त्यो चाहिँ होइन। आएको छ त्यो बहिनीहरूले, जहाँबाट उडाए पनि त्यो चाहिँ लास्टमा हातैमा आइपुग्छ है, धेरै टाढा जाँदैन। सो एकचोटि फेरि उडाइदियो पनि हुन्थ्यो भन्ने मलाई भइरह। ओ देख्नुभयो, यो चाहिँ जहाँबाट उडाए पनि खासै टाढा जाँदैन होइन, त्यो हातैमा आएर बस्छ। यहाँबाट चाहिँ त्यो भाइले चाहिँ सेल गरिरहेको छ, अनि त्यसको लागि उसले चाहिँ विज्ञापन गरिरहेको छ होइन। सो यहाँ चाहिँ यस्तो छ। अनि उता परतिर चाहिँ एकदम धेरै भिडभाड छ है त, किन भन्दाखेरि हावा खानु पऱ्यो त। सो अब हामी चाहिँ सरासरी हेर्दै मात्रै जाउँ है त। अब चाहिँ हामी ठ्याक्कै लगाएर राजा बस्ने घरनिर आइसक्यौँ। सो यहाँ चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्दा पनि बढी चाहिँ बुढाबुढीहरू आउनु भएको छ। अब दिनभरि काम गरेको, अब यहाँ चाहिँ कस्तो खतरै आएको छ यार। सो यस्तो छ है त नाइटको बजार चाहिँ, यो दिउँसो लागेको हो। सो दिउँसो लागेको यो बजार चाहिँ। अनि अहिले चाहिँ लगभग लगभग अब उठाउनु लाग्नु भएको छ होइन। अब कति बजी, लगभग 6-7 बजीतिर, 8, अहिले 8 बज्न लागिसक्यो। सो 8-9 बजीतिर कति बजी उठाउनुहुन्छ होला। सो हाम्रो महानगर पुलिसहरू यहाँ छ। अनि नाइटको लागि चाहिँ यस्तो छ, यहाँ चाहिँ बत्ती लाउनु भएको छैन रहेछ। अनि यहाँ चाहिँ टक्क बस्ने हो। अनि यहाँ बसिसकेपछि यस्तो दामी चिसो हावा आउँछ। म चाहिँ भित्रबाट जानुपर्ने हुन्छ, यहाँ सामानहरू देखाउनु पऱ्यो नि त। सो तपाईँहरू काठमाडौँ आउनुभयो भने चाहिँ यो बसन्तपुर चाहिँ सुन्धाराबाट अलिकति थोरै तलतिर मात्रै हो। तपाईँहरू यहाँ चाहिँ आउनु नभुल्नु होला, एकदम आनन्द ठाउँ हो। सो अनि तपाईँ यहाँ काठमाडौँ आएर चाहिँ यहाँ ननिस्किकन जानुभयो भने त एकदम धेरै चित्त नबुझ्दो कुरा हो है त। यता चाहिँ तपाईँको क्यामेराबाट फोटो खिच्नेहरू पनि भइरहेको हुन्छ है त। यस्तो छ, यता चाहिँ फोटो खिच्ने कार्यक्रम भइरहेको, यतातिर चाहिँ यो सेल बजार पनि लागिरहेको छ होइन। सो यहाँ चाहिँ रातो कुर्ता लाउनु चाहिँ फोटो खिचिरहेको छ। म त्यसको छेउछाउमा जानुहुन्न होइन, किनकि पोज मिलाएर हुन्छ नि त। अनि यस्तो छ है त, यताबाट चाहिँ यस्तो क्लियर यस्तो बबाल आउँछ है, यस्तो छ। सो अब यहाँबाट चाहिँ म नन स्टप जानुपर्ने हुन्छ। यहाँ चाहिँ खतरा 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 खिचिरहेको छ। यो चाहिँ के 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 छ, यो चाहिँ बढी हाम्रो नेपालीहरूले भन्दाखेरि पनि यो चाहिँ बढी टुरिस्टहरूले किनेर लानुहुन्छ, किनकि भन्दा नेपालको चिनो हुन्छ भनेर। म चाहिँ आज यहाँ आएको भनेको नाइटमा दुईचोटि भयो त।
हाम्रो पहिला राजा बस्नुहुन्थ्यो अरे, यहाँ चाहिँ कुन राजा मलाई एक्ज्याक्ट थाहा भएन। सो अनि अहिले चाहिँ हाम्रो देशमा राजा हुनुहुन्न, राजा बिनाको देश भनेको हाम्रो हो। अनि अब चाहिँ हामी यहाँबाट अब हामी असनको गल्ली निस्किने गरी यहाँबाट सबै मन्दिरबाट तल छिर्नुपर्ने हुन्छ। सानो पशुपति पनि निस्क्यो अरे। ल हाम्रो बसन्तपुरको चाहिँ विशेष गरी अलिकति राम्रो फोटो खिच्न सुहाउँदो ठाउँ भने चाहिँ यही मन्दिर हो। अनि यहाँ चाहिँ बढी तपाईँको चाहिँ जोडीहरू आएर बस्नुहुन्छ क्या यो मन्दिरमा चाहिँ अलिकति, किन भन्दाखेरि मन्दिरमा चाहिँ यसरी मासतिर मासतिर जोडीहरू नबस्दै पनि हुन्थ्यो जस्तो लाग्छ। किन भन्दाखेरि त्यो त पूजा गर्ने ठाउँ हो नि त। अनि तपाईँको चाक फर्काएर मन्दिरतर्फ बसिरहेको हुन्छन्। मुनि मुनि त सिँढीमा बस्दा ठिकै हुन्थ्यो, तर माथि नै मन्दिरको ढोका अगाडि गएर तपाईँले यहाँ अहिले पनि देख्नुहुन्छ कतिजना छ होइन। सो चाक फर्काएर बसिरहेको हुन्छ। त्यो मन्दिरमा चाहिँ गएर त्यसरी नबस्दै पनि हुन्थ्यो। मेरो सानो सुझाव यदि यहाँ मात्रै होइन, यता तल्लोपट्टि पनि, म यहाँ मात्रै होइन, यो तल्लोपट्टि तल्लो मन्दिरमा पनि त्यस्तै छ, देख्नुभयो नि माथि देखिराख्नु भयो नि जुन छ मन्दिरको ढोका अगाडि गएर चाहिँ चाक फर्काएर बस्दिनँ केटा र केटी गएर, यो चाहिँ अलिकति मलाई उचित लागेन। सो अब चाहिँ म वरिपरि घुमिहालेँ। सो यहीँबाट दर्शन गरेँ। यतापट्टि तपाईँको सब्जीहरूको बजार पनि लागिरहेको हुन्छ अहिले बेलुका चाहिँ, एकदम सस्तो सस्तो सब्जीहरू चाहिँ त्यता लाग्छ। सो यो मन्दिर चाहिँ पहिला भूकम्पले भत्काइदिएको थियो, यति छिटो बन्यो यो मन्दिर होइन। अनि बन्नु पनि पऱ्यो नि त, किन भन्दाखेरि यो त हाम्रो सांस्कृतिक संरक्षण हो नि त। म गएँ ल। सो यहाँ चाहिँ फोटो खिच्ने कार्यक्रम भइरहेको थियो, त्यसैले गर्दाखेरि चाहिँ मैले सोध्नुपर्ने हुन्छ होइन। अनि यहाँबाट चाहिँ अब हामी सिधै भैरव महाकालको मन्दिरतर्फ जाँदैछौँ। सो यहाँ चाहिँ बत्ती लगाउनु भएको रहेछ, यहाँ चाहिँ उज्यालो छ होइन। यतातिर चाहिँ प्राय गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्दाखेरि पनि बढी चाहिँ अङ्कल आन्टीहरू आउनुहुन्छ, किन भन्दाखेरि यो चाहिँ मन्दिर हो, अङ्कल आन्टीहरूलाई त सबै थाहा हुन्छ नि त। मन्दिरमा मान्छेले मन्दिरमा चाहिँ के गर्छ भन्दाखेरि, सो मैले जाने बुझेअनुसार चाहिँ आधी उमेरसम्म चाहिँ पाप गर्छ अरे। अनि जब आधी उमेरपछि चाहिँ शरीरमा अनेक खालको बाधाहरू अनि दुखाइपनहरू आउनु थालिसकेपछि चाहिँ अनि मान्छेले आधी पछिबाट चाहिँ मन्दिरतिर पूजा गर्न जान्छन् अरे। सो मैले पनि सुनेको हो, अनि मलाई पनि त्यस्तै त्यस्तै लागेको हो कि क्या भन्ने लागेको हो, र मैले त्यो भनिदिएँ होइन। यो एरियामा चाहिँ तपाईँको के छ भन्दाखेरि ठुलो ठुलो क्यामेराहरू हुन्छन्, डिएसएलआरहरू क्यामेरा बोकेर आउनु चाहिँ दिँदैन। यो त्यसरी क्यामेरा आएर फोटो खिचिनु थाल्यो भने चाहिँ तपाईँको महानगरले खोसेर त्यो क्यामेरालाई पनि डिस्पोज गरिदिन्छ। त्यसैले गर्दा यस्तो यता चाहिँ फेरि फोनहरूले चाहिँ फोटो खिच्नु पाइन्छ, तर क्यामेराले चाहिँ फोटो खिच्न पाइँदैन है त, पैसा उठाएर। सो नदेखिकन लुकी छिपी अनि आफ्नै पर्सनल भने चाहिँ पाउँछ, तर यो जुन पैसा लिएर 20 रुपियाँ गोटाको फोटो भनेर त्यसरी खिच्नु चाहिँ यहाँ पाउँदैन है त। सो यता चाहिँ यो विशेष गरी हाम्रो मन्दिर भनेको चाहिँ यहाँ त। सो यो चाहिँ भैरव महाकालको मन्दिर है त। यहाँ चाहिँ पूजा गर्ने कार्यक्रम भइरहेको छ, त्यहाँ बाजेले पूजा गरि पनि राख्नु भएको छ। सो हाम्रो सोल्टिनहरू पनि त्यता बसेर टिका सिका लगाइराख्नु भएको छ। यता तलतिर चाहिँ भोजन या पूजा के भन्छ त्यो लागिरहेको छ। यो चाहिँ भैरव महाकालको मन्दिर। सो अहिले चाहिँ बेलुका पूजा पनि भइरहेको छ होइन, पूजाहरू पनि भइरहेको छ। अनि म चाहिँ अब लगभग लगभग 7-8 बज्न लागेको छ। म चाहिँ यहाँबाट अब सरासरी निस्किनु पर्ने हुन्छ है त। हाम्रो सानो पशुपति भन्ने चाहिँ यता तलतिर छ। सो अब यहाँबाट म यता के भन्छ पुरानो जे भयो मन्दिरमा चाहिँ भोजन कीर्तन या पूजा के भइरहेको छ। सो म चाहिँ त्यतातिर जानुपर्ने हुन्छ। सानो पशुपतिलाई पनि हामी बेलुका दर्शन गरेर जानुपर्ने हुन्छ। अनि यहाँ चाहिँ राम्रो राम्रो सोल्टिनीहरू हेरेर मुसु मुसु हाँस्दै हाँस्दै हिँडिरहेको छ। एकदम राम्रो लाग्छ, मजा लाग्छ हाँसिदियो भने चाहिँ, रिसायो भन्दा खासै नमजा लाग्छ, किन मैले यसको अगाडि क्यामेरा निकालेँ भन्ने खालको फिल हुन्छ। तर हाँसिरहेको भने चाहिँ एकदम राम्रो लाग्छ मलाई। सो यहाँ चाहिँ तपाईँको यो मन्दिरमा चाहिँ पूजा भइरहेको छ है बेलुका। अनि हाम्रो सानो पशुपति भनेको चाहिँ यो है त, हाम्रो महादेवको मन्दिर भनेको चाहिँ यो सानो पशुपति भन्नुहुन्छ है त। हाम्रो ठुलो पशुपति चाहिँ तपाईँको कहाँ यो गौशालामा छ है, गौशालामा छ ठुलो पशुपति चाहिँ। सो सानो पशुपति चाहिँ हाम्रो यहाँ बसन्तपुरमा छ है त। सो यहाँ चाहिँ पूजा भइरहेको रहेछ है त। सो यहाँ चाहिँ पूजा भइरहेको छ।
डिजाइनले बसेको छ यो रुख, देख्नु भएको तपाईँले, याद गर्नुभयो गर्नु त त्यो जुन त्यो पूजा भइरहेको देखि माथि ठ्याक्कै त्यो पूजा गर्ने मान्छेदेखि माथिल्लोपट्टि रुख हेर्नु त कस्तो दामी छ। सो अब चाहिँ पूजा भइसक्नु लागेको जस्तो छ। सो उहाँ चाहिँ बाहिरबाट भित्र गइसक्नु भएको छ। सो भित्रको चाहिँ कामहरू गर्नुपर्ने हुन्छ, बाहिरको चाहिँ सबै सकिसक्नु भयो। यहाँबाट चाहिँ अब म पनि निस्केँ। सो मन्दिर सानो पशुपति है त यो चाहिँ। सो यहाँको पनि अब चाहिँ पूजाहरू गर्नु सुरु हुन थाल्यो जस्तो छ। सो अब चाहिँ हामी यहाँबाट पनि निस्किन्छौँ। अनि यहाँबाट चाहिँ यता आमामा लास्ट लाइटले टल्क्यो यार। सो यता चाहिँ अब यो चाहिँ यो ठाउँमा चाहिँ जहिले तपाईँको लागिरहेको हुन्छ बजार होइन। सो बेलुका पनि एकदम राम्रो देखिन्छ र बेलुका विशेष गरी चाहिँ बेलुका घुम्न आउने एकदम मजा, तपाईँ घुम्न आए जस्तो पनि हुने होइन। अनि एकदम रमाइलो पनि हुन्छ यो ठाउँमा आउनुभयो भने चाहिँ। अनि यसरी बेलुका बेलुका आयो भने चाहिँ एकदम मजा रमाइलो पनि हुन्छ। सो भ्यू हेर्दै हेर्नु यता चाहिँ पिकअपहरू चाहिँ यसरी राख्नु भएको छ, पिकअपहरू टोपीहरू होइन। सो हाम्रो फेरि पनि म चाहिँ यो बसन्तपुरको चाहिँ 5 तले मन्दिरनिर आइसकेको छु। यो चाहिँ तपाईँको दसैँको बेला मात्रै खुल्छ है। सो अरू बेला चाहिँ यसको ढोकाहरू खुल्दैन। यसको उतापट्टिबाट भएपछि देखिन्थ्यो सबै, तर अहिले चाहिँ छिर्नु पनि पाइँदैन। यसको कहीँ नै जानु पाउँदैन, यो बाहिरबाट खिच्यो भने खिच्यो, नभए अरू बेला चाहिँ देखिन्छ। यसको माथि गएपछि चाहिँ यसको 5 तला माथि चढिसकेपछि तपाईँको लगभग लगभग माथिबाट चाहिँ सबै देखिन्छ क्या, राम्रो एकदम बवाल देखिन्छ। सो अब चाहिँ यति नै है त आज यहाँ बसन्तपुरको बसाइ। म यहाँबाट चाहिँ अब सट्टै गल्ली छिरेर यहाँबाट चाहिँ निस्किनु पर्ने हुन्छ है त। किन यता तलतिरको भने चाहिँ अब बजारहरू लागिरहेको हुन्छ, बजारहरूले गर्दाखेरि चाहिँ मलाई एकदम प्याक हुन्छ है, जाम हुन्छ। सो म त्यता जाँदिनँ। यहाँबाट पनि देख्नु सक्नुहुन्छ यति धेरै मान्छेको भिडभाड छ होइन। सो कुनै दिन भएछ यो बाटोमा अस्ति एकचोटि गएको थिएँ। सो त्यहाँको चाहिँ मैले भ्लग हाल्न पाइनँ, किन भन्दाखेरि मसँग आधी भिडियोहरू चाहिँ सबै डिलिट भइसकेको रहेछ। अनि स्टोरेज अलिक कम छ, स्टोरेजले गर्दाखेरि चाहिँ मेरो भिडियोहरू नै खासै बस्दैन। अनि यहाँबाट चाहिँ म सिधै अगाडि न्यु रोड निस्किन्छु, त्यहाँबाट सिधै तल जान्छु। अनि त्यहाँबाट चाहिँ उताबाट निस्किनु पर्ने हुन्छ है त। म चाहिँ त भित्र गल्लीको बाटो आइसकेँ। अनि यतातिर चाहिँ तपाईँको सबै होलसेल बजारहरू होइन। सो होलसेल बजारहरू चाहिँ अब बन्द हुने बेला भइसक्यो, किन भन्दा 8 बजिसक्यो नि त। अनि यो ठाउँमा चाहिँ यस्तो गल्ली छ र पनि यो ठाउँमा चाहिँ यस्तो गल्ली छ र पनि बाइकहरू चाहिँ एकदम जबरजस्ती छिराउँछ क्या। त्यो चाहिँ सबैभन्दा नराम्रो पक्ष चाहिँ यो हो क्या। मैले कमसेकम ठाउँ हेरेर चाहिँ गाडीहरू छिराउने गर, उता हेर्नु दुई दुईवटा गाडी छिराएको छ, यसरी चाहिँ भएन नि त होइन। सो यस्तो बजारमा चाहिँ तपाईँहरूलाई मैले भनेको थिएँ नि अघि, जब किन धेरै महिलाहरू लाग्छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ लेडिजको सामानहरू मात्रै पाउँछ नि त यो लाइनतिर। अनि त्यसैले गर्दाखेरि चाहिँ जेन्ट्सलाई जागिर दिँदैन यहाँनिर। अनि सो म चाहिँ अगाडि गेटमा रोडमा आइसकेँ। अब यहाँबाट चाहिँ सिधै म तलतिर जान्छु, त्यो इन्द्रचोकबाट चाहिँ भित्र छिरेर म असनको गल्लीबाट निस्केर त्यहाँ रत्न पार्क हुँदै म चाहिँ जानुपर्ने हुन्छ है त। जुन यो वालहरू छ नि, यो चाहिँ उता जुन हामी बसन्तपुर छिर्ने बाटोनिर पनि छ र जुन त्यो जुन तपाईँलाई मैले जिउँदो राजा देखाएको थिएँ नि, त्यो राजा उभिरहेको ठाउँ, त्यो त्यहाँबाट सिधै तल जाने बाटोनिर पनि छ है त। यो चाहिँ किन भन्दा एकदम राम्रो ठाउँ हो नि त, यो चाहिँ एकदम सान्दर्भिक। तपाईँलाई मैले अघि भनेको थिइनँ, अघि पनि भनेको थिएँ, फेरि पनि भन्छु म, किन महिलाहरू धेरै जब लाग्छ भन्दाखेरि चाहिँ यो लाइन चाहिँ तपाईँको प्रायः लेडिज सामानहरू मात्रै पाउँछ नि त। त्यसले गर्दाखेरि चाहिँ बसन्तपुर एरियामा चाहिँ महिलाहरूको मात्रै धेरै जब हुन्छ है त यहाँनिर चाहिँ। हेर्नु त यस्तो राम्रो ज्याला यसरी चाहिँ राखिराख्नु भएको हुन्छ। अनि यस्तो ठाउँमा जेन्ट्सलाई चाहिँ कसरी राख्ने त होइन, त्यही भएर चाहिँ महिलाहरू नै हुन्छ बढी। अनि यो लगभग लगभग तपाईँको तलसम्म चाहिँ यस्तो जुन मार्केटहरू छ नि, यो एरियामा चाहिँ तपाईँको धेरै मार्केटहरू छ। फेरि यस्तो होलसेल मार्केटहरू चाहिँ यता यो लाइनमा धेरै छ। अनि अझै तलतिरहरू पनि छ। सो म चाहिँ तलतिर जान्छु जाँदिनँ, सो गएछु भने म देखाउँछु अनि गफ गर्दै जाउँला होइन। अनि हो ठ्याक्कै हामी चाहिँ इन्द्रचोक आइपुग्यौँ भन्छ यसलाई चाहिँ। यहाँको चाहिँ इन्द्रचोकमा चाहिँ एकदम लस्सी एकदम फेमस पसल छ है त। अब चाहिँ म त तलतिरको बाटो चाहिँ नजाने भएँ होइन, अनि यता अलिक छिटो जानुपर्ने हुन्छ नि त। म 8 बजिसक्यो।
सो अनि रातभरि त डुल्ने कुरा भएन। सो 8 बजिसकेपछि म अफिसतिर पनि जानुपर्ने हुन्छ नि त। त्यसैले गर्दाखेरि चाहिँ म आधी बाटैबाट इन्द्रचोकबाट यहाँ चाहिँ यता बेलुकाको लागि चाहिँ खाजाहरूको लागि पनि व्यवस्था रहेछ अन्डाहरूको। अनि यहाँबाट चाहिँ म सर्लक्कै अगाडि निस्किन्छु, अनि त्यहाँबाट चाहिँ वीर अस्पताल निस्किन्छु। वीर अस्पतालबाट सिधै पारिपट्टि गएपछि म मेरो ठाउँमा आइपुग्छु। अनि त्यसैले गर्दाखेरि चाहिँ म यता छिट्टो सर्टकटको बाटो निस्किसकेँ। यतातिर यो सस्तो बजारहरू पनि लागिरहेको छ। सो तपाईँहरू आउनुहुन्छ भने चाहिँ यो बाटो पनि घुमिदिनु होला बजारतिर है त। अनि अब चाहिँ हामी सरासरी एकैचोटि वीर अस्पताल निस्किन्छौँ। वीर अस्पतालबाट अनि टक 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 लगाएर हामी चाहिँ अफिसतर्फ जान्छौँ है त। अब चाहिँ मैले खानाहरू पनि खाइसकेँ, अनि अब टक्क लगाएर खानाहरू खाइसकेँ। अब टक्क अब सुत्नुपर्ने हुन्छ, टक्क एकछिन मोबाइल चलाएर। अनि सो आजको भ्लगलाई तपाईँलाई कस्तोहरू लाग्यो सो हेर्दै गर्नु होला, माया गर्दै गर्नु होला। सो सबैले हेरिदिनु भएकोमा एकदम धेरै धेरै धन्यवाद। सो तपाईँको भ्लग पनि गर्नुहुन्छ भने तपाईँको पनि हेरिदिन्छु होला। मेरो लागि चाहिँ ननस्टप अनि च्यानललाई सब्सक्राइब गर्नु नबिर्सनु होला है टक्क लगाएर। ल सुतौँ है त, बाई गाइज।